भया यहाँ हेर्दै खाल लागेको महाको
मैले हेर्दै उता नरहेछ होला।
यताबाट जाउँ न, यताबाट हिँड्ने।
त्यताबाट हो र।
हेलो गाइस, नमस्कार, फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। आज चाहिँ नेपाली हिन्दूहरूको महान एउटा दिन रहेको छ।
कृष्ण जन्माष्टमी।
आज चाहिँ हिन्दूहरूको महान एउटा चाडपर्व जस्तै भनौँ नि, एउटा भव्य कृष्ण भगवानको जन्मदिन हो आज चाहिँ।
यता बाटो यता छ, यता।
आज चाहिँ हामी त्यही अवसर पारेर चाहिँ हामी तिनजना रमेश, गौरव र म चाहिँ हामी माथि लेकतिरको एउटा झरनातिर खोलातिर आइसकेको छौँ। माथि चाहिँ एउटा ठुलो झरना छ। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ, यसरी जानुपर्छ।
बाटोको अवस्था बिजोग छ। हामी बाटो नभए पनि बाटो बनाउँदै हिँड्दै जाने गरिरहेछौँ।
आमामा यार, बाटो यस्तो डेन्जर छ कि यस्तो छ आकाशतिर, यस्तो छ यार। कपडाहरू पुरै सेतो कपडा लगाएर आएको थियो, पुरै बिग्रिसक्यो यार मेरो त। यस्तो छ अवस्था, यस्तो छ अवस्था नेपालको।
यहाँ यस्तो छ।
यसरी बाटो बनाउँदै हामी अगाडि बढिरहेको छौँ तपाईँहरूलाई देखाउनुको लागि हामी कहाँ जाँदैछौँ भनेर। आज चाहिँ हामी ओ my God, आज चाहिँ हामी एउटा फेरि पनि जेमिरकोटकै अर्को एउटा कसैले नदेखेको, कसैले खासै भ्रमण नगरेको नयाँ झरनामा चाहिँ हामी जाँदैछौँ। बाटो खासै अप्ठ्यारो त छैन, अलिकति यो झार जङ्गलहरूले गर्दाखेरि चाहिँ अप्ठ्यारो जस्तो देखिएको छ। हल्का जुका लाग्छन् बर्खाको सिजन भएर। हामी जानुपर्ने त्यहाँ माथि हो, यहाँबाट यस्तो छ बाटो। चिप्लो।
होइन
ओ my God, ओ आमा आमा, अप्ठ्यारो छ क्या। फाइनल्ली अब चाहिँ हामी लगभग झर्ना भएको ठाउँमा पुगिसकेको छौँ। मेरो कपडा फोहोर भयो क्या, लास्टै फोहोर भयो, थुक्क साफ हुन सक्छन् है। पाइन्डा कुरा यहाँ टी सर्ट पुरै बिग्रिसक्यो यार।
फेरि पनि हामी आइसकेको छौँ जामिरकोटको एउटा अत्यन्तै रमणीय झरना, कसैले नदेखेको। आज हामी नयाँ
अत्यन्तै नयाँ नयाँ झरनामा हाम्रो फेरि पनि आगमन भइसकेको छ।
आज हामी पहिलोचोटि आएको थियौँ, आज फेरि झरना परेपछि फेरि आयौँ।
रमाइलो आएर मनोरञ्जन गरिरहेका छौँ।
अब दिन प्रतिदिन सबै आउनको लागि अनुरोध पनि गरिन्छ।
हामी सँगसँगै तपाईँहरूलाई पनि देखाउँछौँ अलि म त। हामी सँगसँगै तपाईँहरूलाई पनि अब झरना देखाउँछु। रेडी 1 2 3।
यो झरना हेर्नुहोस्, कति राम्रो गजब।
यता देखा ओ my God, झरना you can see.
सबैलाई नमस्कार छ। आज हामी यो कृष्ण जन्माष्टमीको अवसरमा अत्यन्तै रमणीय झरना यहाँ घुम्न आएका छौँ तिनजना। हामी दोस्रो चरणमा घुम्न आएका छौँ यहाँ। पहिलेदेखि नै यो झरना छ भन्ने धेरै थाहा छैन। सम्भवतः यो रुकुम जिल्लाकै अग्लो झरना पनि हुनसक्छ। यसपालि बर्सात कम भएका कारणले अलि कम छ।
सबै आउनुहोस्, रमाइलो गरौँ, हामी छौँ।
सबै मिलेर रमाइलो गरौँ ल, के छ र जिन्दगीमा मरिलानु के छ र?
आउन नसक्ने भन्दा केही छैन, हामी टक्क लाएर घुमेर भिडियो बनाइदिन्छौँ, मोबाइलमा हेर्दा पनि हुन्छ।
मोबाइलमा हेर्ने, आनन्द लिने, जीवन नै यही हो।
हेर्ने।
आज विशेष दिन पनि रहेको छ कि कृष्ण भगवान जन्मेको दिन। तर एउटा कुरा मैले नबुझेको कुरा चाहिँ हाम्रो जन्ममिति चाहिँ ठ्याक ठ्याक अब मेरो भदौ महिनामा भयो भने अर्को वर्ष भदौ महिनामा हुन्छ। तर कृष्णजीको चाहिँ अब यो साल आज कति यति भयो अरे?
आज चाहिँ
31 गते, 31 गते भयो। अनि कुनै बेला 31 गते हुन्छ, कुनै बेला असोजमा पर्छ, कहिले भदौमा पर्छ। यो कारण के होला खासमा?
यो हुन्छ, यो खासमा के हुन्छ भन्दाखेरि यो धार्मिक शास्त्र अनुसार यो तिथि अनुसार नै हुने गर्दछ। मलाई लागेको कुरो त्यही नै हुन्छ होला।
अब हाम्रो अब मानौँ मेरो भदौमा जन्म भयो भने ल भदौको 12 गते मानौँ, जन्म भयो भने फेरि मेरो अर्को भदौको 12 गते जन्ममिति हुन्छ। तर अब कृष्ण जन्माष्टमी मानौँ, कृष्ण भगवान्को जन्मदिन चाहिँ कहिले भदौको 12 गते, कहिले 31 गते मानौँ होइन, कहिले असोजमा हुन्छ। त्यो अब जिज्ञासा मलाई मात्रै होइन, सबैलाई जिज्ञासा होला त्यो मनमा। अब होइन आउनु नि
यस्ता कुरा आउनु पनि पर्छ। अब आज विशेष गरी कृष्ण भगवानको नाउँमा श्रीमतीहरू श्रीमानको चाहिँ आफ्नो दीर्घ आयुको लागि व्रत बस्ने गरिन्छ।
लागि
अब यो श्रीमानको दीर्घ आयुको लागि व्रत बस्ने होइन कि रक्सी खाने श्रीमानलाई नखाना बनाउनको लागि कसरी उ गर्न सकिन्छ भने यो कुरा ध्यान दिनुपर्छ।
होइन कि नखानको लागि।
अनि व्रत सर्तले धेरै कुरा पनि गर्दैन। मालचरीका
बखान हजुर बासै सरी गयो, दुःखसँग सुख।
हजुर। हजुर, म त नराम्रो।
ओके गाइस, अल राइट, अब चाहिँ हामी एकछिन फोटो सोटो खिच्नेछौँ, किनकि यस्तो यस्तो ठाउँमा आइसकेपछि फोटो नखिच्ने भन्ने कुरै भएन होइन। अब चाहिँ हामी एकछिनमा फोटो सोटो खिच्छौँ। यहाँको झरना चाहिँ यस्तो बबाल, यस्तो बबाल बबाल, यस्तो बबाल रहेको छ नि गाइस। तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइस, यस्तो मजा छ नि। ओ my God, यस्तो हावा आइरहेछ नि। ओके फाइनली गाइस, अहिले चाहिँ हामीले यो के अरे एउटा कसैले नदेखेको झरनालाई रिभिल गरेर चाहिँ हामी अब यो झरनाबाट हामीले फोटो सोटो भिडियोहरू बनाएर चाहिँ अब लगभग सकिसक्यो हाम्रो काम चाहिँ। अब चाहिँ हामी जाँदैछौँ उता अर्को खोलामा। अर्को खोलामा सायद हामी नुहाउँछौँ होला, कसो आज हामी नुहाउँछौँ पनि होला होइन।
एकदम एकदम त्यहाँ नुहाउने भव्य हुन्छ आज त्यहाँ।
यो झरनाको बारेमा कोहीले थाहा पाएको छैन होला, छैन होला होइन।
छैन छैन, यो पहिले नै हो।
कसैलाई
यो झरनामा आउन सबैलाई अनुरोध गरिन्छ, कृपा।
सबैजना आउनु होला, यहाँ हेरेर मजा लिएर आनन्द लिएर जानु होला।
ल हामी सायद यो झरनामा हामी मात्रै आयौँ दुईचोटि, त्यो पनि अगाडि पनि हामी तिनजना मात्रै आएको थियौँ होइन।
त्यही छ।
यसपालि पनि
यसपालि पनि फेरि तिनजना मात्रै आयौँ, किनकि अब सबै साथीभाइहरू एकदम व्यस्तताका कारण आउन सकेनन्, हामी मात्रै आयौँ। अब चाहिँ हामी उतापट्टि ठुलो खोला छ, खोलामा चाहिँ नुहाउँछौँ हामी सायद होइन, नुहाउनुपर्छ आज, नुहाउनुपर्छ।
ल नुहाउनुपर्छ आज, आज हुन्छ यहीँ ठुलो हुन्छ ठुलो।
बाटो चाहिँ यस्तै छ, अलि अप्ठ्यारो अप्ठ्यारो छ बाटो चाहिँ। यहाँ चाहिँ अर्को खोला छ, यहाँ यतापट्टि अर्को खोला हो यो चाहिँ। अब चाहिँ यहाँ चाहिँ हामी नुहाउनु पर्ने हुन्छ मजाले। बाटो लास्टै अप्ठ्यारो छ क्या यार। गाउँघरमा बस्नुको मजै बेग्लै छ क्या। गाउँघरमा बसेर के गर्छस् अरे? अरे हामी यसरी खोला नाला झरना पहाडहरू घुम्छौँ हामी। अब यहाँबाट जुत्ता लाले के त नि हो त, म जुत्ता लगाएको मान्छे खराब जाउँ होइन।
रमेश काका चाहिँ अब यहाँ चाहिँ खोला त लाग्नु भएको छ। हेर्नुहोस्, खोला चाहिँ आजभोलि चाहिँ यति बढेर चाहिँ ठुलो भइसक्यो छ। खोला चाहिँ फाइनली खोला चाहिँ तरिसक्नु भएको छ।
यस्तो छ गाइस, गाउँघरमा हामी यसरी खोला तर्नुपर्छ। अब चाहिँ हामी एकछिन पछाडि फेरि नुहाउँछौँ, नुहाउनुपर्छ अहिले। त्यो जुकाले खाएर, जुकाले उ यहाँ पनि जस्तै
आज चाहिँ भ्रमण गर्दै गर्दा कस्तो भयो त? कस्तो फिलिङ चाहिँ भइरहेछ?
असाध्यै रमाइलो, मनैदेखि रमाइलो।
मनैदेखि रमाइलो भइरहेछ।
पानी बहुत चिसो पानी।
म त मरिगएँ।
क्या?
What did happen to the last 10? I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the